फ्लाईट आहे. मी वेकेशनमध्ये, हां, वेकेशनला होते. तर मी एकदा विचारते ऑफिसमध्ये.
नमस्कार सबैजनालाई नमस्कार। तपाईँहरूसँगै आज फेरि एउटा भिडियो लिएर आउँदैछु है। तपाईँको भिडियो चाहिँ के हो भन्नुहुन्छ भनेदेखिलाई मैले चाहिँ अब साथीभाइहरूले मलाई भन्नुहुँदै थियो कि फोन गरेर, कसैले फोन गरेर पनि भन्नुहुँदै थियो, कसैले म्यासेज पनि गरेर भन्नुहुँदै थियो कि तपाईँको भिडियो आएन त, न्यु इयरको भिडियो, 31को भिडियो पनि आएन भनेर भन्नुहुँदै थियो कि। तर म चाहिँ कामको व्यस्तताले गर्दाखेरि मैले भिडियो ल्याउनु सकेन। म एकदम बिजी भएको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि आजदेखि चाहिँ अब हल्का फिल्डमा निक्लिँदैछु। तपाईँहरू हेर्दै जानुहोला के कसो हुन्छ, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब, जसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र मेरो च्यानललाई कन्टिन्यू हेर्दै जानुहोला। किनभने मेरो 31 र न्यु इयरको भिडियो चाहिँ म आफ्नै व्यस्तताले गर्दाखेरि आउनु सकेन, मैले ल्याउनु सकेन। तपाईँहरूसँग क्षमा चाहन्छु, किनभने एकदमै बिजी, मेरो एकदम यो गेस्टहरू एकदमै ज्यादा आएको, बुकिङ भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो भिडियोहरू गर्नु तपाईँहरू समक्ष ल्याउनु सकिनँ, क्षमा चाहन्छु। हेर्दै गर्नुहोला। अहिले चाहिँ भने म तपाईँको आजदेखि चाहिँ फेरि म अब यहाँनिर बिहानको चिया सुरु गरेँ मैले। र आज चाहिँ भने म एयरपोर्ट जाँदैछु धेरै दिन बादमा। एयरपोर्टमा के कसो रहेछ, साथीहरूसँग भेटघाट हुनेछ, तपाईँहरूलाई भिडियोमा लिएर आउँछु, हेर्दै गर्नुहोला। ओके। ल एप्लाले पैसा चाहिँ कहाँ राख्छ पनि, आमा गाडी पनि अब केटाहरूलाई धुवाउँदैन आफै। अब चाहिँ अलिक क्रिसमसको सिजन तुऱ्यो कि के हो केटाहरू, गाडी त पुरा यहाँतिर राखिरहेको रहेछ, एकदम गाडी त राख्ने ठाउँ छैन। आज फेरि धेरै दिन बादमा यहाँ फेरि गाडी अलिक सफा गरौँ भनेर, किनभने यो पुरा मैला भयो कि, मैला भएको कारणले गर्दाखेरि क्या एकदमै माथि चिसो छ, चिसोले सक्दैन। र यहाँनिर अलिक लाइन रहेछ केटाहरू कि, एकछिन पर्खिरहेको छु र गाडी सफा गरेर चाहिँ फेरि साथीहरू भएकोमा जानेछु। अहिले चाहिँ यहाँनिर हुँदैछ मेरो चाहिँ 1 नम्बर, 2, 3, 4 नम्बरमा परेछ। ड्रप छैन मान्छे, मान्छे कतिको चल्दैछ भन? न्यु इयरको सिजन कतिको चल्यो है? न्यु इयरको सिजन कति चल्यो राणा बाबु?
एकदम राम्रो पुरा चल्यो यार, दामी।
दामी। आज छैन मान्छे?
मान्छे छ, ठुलो गाडीको छ हो, तर सबै ट्राभल बुकिङ छ, ट्राभल बुकिङ छ, आउँदैछ जाँदैछ ग्रुपमा। त्यसमा हामीलाई के यो छैन, सानो गाडी हो हाम्रो त, अब के गर्नु, जति सक्दो कोसिस गर्छ, तर अब फ्ल्याङ्क गेस्ट पनि सक्दैन, फ्ल्याङ्क गेस्ट पनि लिनु सक्दैन। अनि फ्ल्याङ्क गेस्ट भनेकोले गर्दाखेरि के हुन्छ भने फ्ल्याङ्क गेस्टहरू आउँछ, उनीहरू अब रेट बेसी लाग्छ अरे, त्यसकारण हामी अब त्यस्तो रेटमा हामी पोसाउँदैन हामीलाई। कोही बेला वान साइड बिजनेस हुन्छ, कोही बेला टु वे बिजनेस हुन्छ। अनि कोही कोही बेला पनि यस्तो हुन्छ कि अब किस्मतले साथ दियो भने दुई साइडकै हुन्छ। अनि कोही कोही बेला त अब यस्तो हुन्छ कि कोही बेला गयो फ्याँकेर आउनु पऱ्यो, त्यति बेला चाहिँ अब हामीलाई गाह्रो हुन्छ। तर पार्टीलाई कोही कोही बेला फेसिलिटी पनि दिनुपर्छ र अब पार्टीलाई मात्रै फेसिलिटी दियो भने हाम्रो चाहिँ काम त्यही हो, अब नपोसाउँदो रहेछ हामीलाई। त्यसकारण अब काउन्टरको आशामा बस्नु पर्यो।
काउन्टरमा त यात्री साथी छ होइन, चल्दैछ।
छ, चल्दैछ, त्यति भाडा आएको छैन काउन्टरमा पनि।
यात्री साथीले कतिको उयो गर्दैछ, काम गर्दैछ कि अलिक
यात्री साथीले राम्रै गर्दैछ, राम्रै गर्छ।
राम्रै गर्दैछ?
रेट पनि राम्रो छ यात्री साथीको। यात्री साथीमा जो पनि बुकिङ हुन्छ कोही माने मिसबिहेभ हुँदैन, पार्टीहरूसँग अहिलेसम्म मिसबिहेभ छैन।
फोन देखो के हो, यात्री साथीमा आउँदैछ। ट्याकट्याके फोन हुने चाहिँ कसो गर्छ अन्त
ट्याकट्याकै फोन, अब त्यो त अब ट्याकट्याकै फोनले त छैन, यात्री साथी ट्याकट्याकै फोनमा छैन।
यात्री साथी त?
अब त्यो अब कोही चिनाजाना हुन्छ भने अब उनीहरूको पनि अब पैसा छैन कि उनीहरूले एन्ड्रोइड फोन राख्छ। अब त्यो ट्याकट्याके फोनले गर्दाखेरि अब कोही साथीभाइ आउँछ, उनीहरूलाई दिएर पठाइदिन्छ। अब त्यो त्यसमा त अब खालि एयरपोर्टै आएर घर गए पनि हुँदैन, उनीहरूको पनि परिवार छ, परिवार चलाउनु पर्छ। अन्त त्यो खालि त्यसको लागि हामी पनि बेग्लै गरेको छ कि अब तिनीहरूले यताउता साथीहरूलाई पठायो भने तिनीहरू घर जानु पाउँछ उनीहरूले।
এই দেখ বলছি যতটুকু আমার অতটুকু।
अब चाहिँ यहाँनिर मेरो गाडी 2 नम्बरमा आइपुगेछ। अब चाहिँ टर्न आयो। के माछा छ अरे भन त?
यहाँ मागुर है, मागुर है और बैम मछली, सिंघी और चेंग सब मिक्स है इसमें।
यहाँ कितना कितना होगा टोटल? 1 केजी जैसा आएगा कि ज्यादा आएगा?
एक से ज्यादा होगा, वैसे 10 किलो निकल जाएगा, 10 किलो से ज्यादा।
अब देखेगा कितना निकलता है, देखेगा फिर, है ना? बाप रे, देख्ने आदमी त बहुत आयो यहाँ। सिलगढीतिर चाहिँ माछा यसरी मार्छ क्या साथीभाइ। यहाँनिर सबैजना हेर्ने, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्ने मान्छे पुरा छ, मार्ने चाहिँ यहाँनिर दुई तिनजना हो। दुईवटा जेनेरेटर मेसिन रहेछ हो, माछा पक्रिनेहरू यहाँनिर दुई चारजना छ, केटाहरू काम गर्दैछ यहाँ तल।
मार्नको लागि मैलामा यहाँनिर केटाहरू हिँड्यो जेनेरेटरमा एकदम हेर्नेहरू पनि छ यहाँनिर। ओ अब यिनीहरूले देखे माछा आमा। ऊ कहाँ के हो हेर्न उताइ। मेरो गाडी चाहिँ अब धोइसक्यो हेरेर। अब म चाहिँ निक्लिनु आँटेको कि। अब मेरो गाडी चाहिँ भन्नुपर्दाखेरि तपाईँको टोयोटा तपाईँहरूले देख्नुभयो होइन, टोयोटाको लोगोमै चिन्नुहुन्छ तपाईँहरूले, जापानिज। अब यो गाडी चाहिँ अब विदेशीले ल्याएर आयो, फरेनरहरूले ल्याएर आएको छ। र नम्बर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ए मर्सिडिज बेन्ज भन्ने रहेछ, मर्सिडिज बेन्ज भन्ने। उहाँहरूले चाहिँ एकदम बाहिरबाट चलाएर ल्याएर आउनु भएको रहेछ एकदम। ओह, उनीहरूको चाहिँ लेफ्ट ह्यान्ड ड्राइभ रहेछ। ए